ससुराबा, अब लाग्ने होइन, अँध्यारो पनि भइसक्यो, पानी पनि पर्ला जस्तो भइरहेछ।
लाग्ने, पैसा परे माल फाल्दै नफाल्ने। ए साउनी।
हजुर।
यता आउनी, कति पैसा भयो?
पुरानो र अहिलेको गर्दा 1500 भयो बाबु।
1500?
हजुर।
यसलाई यो फुल।
मामा ज्वाइँ।
हजुर।
अब लाऊ।
हेर भस्म चढियाको बानी, जसले रक्सी खायो उसैलाई ज्वाइँ भन्दै हिँडेर हेर यो जडिया केही नभएको।
ए ज्वाइँ साहब, म त लडेँ नि।
कताबाट आयो आवाज?
यता, यता आया।
कता?
यता।
ए, ससुराबा लड्नुभयो क्या हो?
यता।
उठ्नु।
ज्वाइँ साहब।
हजुर।
मैले एउटा कुरो थाहा पाएँ नि।
के कुरो ससुराबा?
हामी हात समातेर हिँड्नुपर्ने भयो, नत्र भने म पनि घर नपुग्ने भएँ, ज्वाइँ साहब पनि घर नपुग्ने हुनुभयो।
ओके, डन।
डन, डन, डन।
ल, त्यही गरौँ।
ज्वाइँ साहब, बत्ती बाल्नु, बत्ती।
ससुराबा। हजुर। एकछिन है, सुहायो।
ए, ल।
ल, यो बत्ती।
ज्वाइँ साहब, भयो?
एकछिन है, एकछिन।
छि, छि, छि। कति खाएको? यस्तो खुट्टै टेक्न नसक्ने गरे पनि खान्छन्?
खान्छ। तैँले त खाएको मात्रै देखिस्, खाँदा कति मजा आउँछ भन्ने यसलाई के थाहा यसलाई? ज्वाइँ साहब, खाँदा कति मजा आउँछ यसलाई के थाहा?
हो नि त ससुराबा।
जाऊ, जाऊ।
चलो, चलो, चलो।
तिमीलाई पनि पस्किहाल त।
मैले एकैछिन खान्छु, पहिला हजुरले खाइसक्नु न।
ह्यात्तेरिका छोरी, यो घरमा जम्मा दुईजना बाउ छोरी छन्, कसका लागि कुर्नु पर्यो? ल खुर्क पस्किहाल त छोरी। खै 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 खै।
हजुरले खाइसक्नु। मलाई पनि बाबासँगै बसेर खाना खानु मन थियो नि, तर के गर्ने, बाबा आएर एक्लै खानुहुन्छ, मन लागेको खानुहुन्छ, नखाएको फाल्नुहुन्छ, म भोकै सुत्न पर्छ। जहिले पनि आँसुसँगै भात खानुपर्छ। आमा।
ससुराबा, आज के रात रे?
हजुर, सुहागरात।
अब सुहागरात किन भनेर रहेछ भन्ने कुरो त मलाई अहिले बल्ल पो थाहा हो नि त।
किन भनेर रहेछ ज्वाइँ साहब?
राति धेरै सुहाउने हुनाले चाहिँ सुहागरात भनेर रहेछ के। मलाई सुहायो है। एकछिन है, यो बत्ती। ससुराबा, होइन तपाईँको घर कति टाढा हो? जति हिँड्यो पुग्दै पुग्दैन त बा।
त्यही त म त्यही सोचिरहेको छु क्या ज्वाइँ साहब, बिहान त नजिकै जस्तो लाग्थ्यो, अहिले त घर सर्यो क्या हो।
त्यही त।
खै मेरो घर।
ए हो,
मेरो घरै यही हो क्या ज्वाइँ साहब। ज्वाइँ साहब, मैले तपाईँलाई ज्वाइँ स्वीकारिसकेँ। मेरो छोरी भित्र छे, जानुहोस् तपाईँ अब ज्वाइँ भन्नुहोस्। ढोका पाले म छु, ल जानुहोस्।
ल ओके, मलाई बेस्ट अफ लक है त।
Thank you, welcome. ढुक्कसँग जानुहोस्, म गेटमा बिस्तारै बिस्तारै बुढा।
थाहा छ।
यो के गर्नुभएको तपाईँले? बाउ जस्तो मान्छे भएर लाज लाग्दैन?
माया गरेको के?
छोडिदिनु होइन, छोडिदिनु।
होइन, चुप लागेन, चुप लाग। मर न, एकछिनको एकछिन
बाबा, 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 बाबा,
एकछिन चुप लाग न।
बाबा, बाबा,
म तिमीलाई कति माया गर्छु क्या।
बाबा, बाबा,
चुप लाग।
बाबा, बाबा,
चुप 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 लाग।
ज्वाइँ साहब के हो?
केही भएन नि ससुरा बा।
मैले त मेरो तर्फबाट सक्दो सहयोग गरेकै हो, अब यहाँभन्दा के गर्नु?
कहाँ गयो त यो यति रातिमा?
जहाँ गए नि जाओस्, छोडिदेऊ।
जाडोले मर्छ कि क्या हो?
मरे मरोस्, बाँचे बाँचोस्, त्यो आमा टोकुवाई अलच्छिना।
होइन, म त खोज्न जान्छु।
जानुस् ज्वाइँ साहब, जानुस्, तपाईँ खोज्न जानुस् छोरीलाई, म चाहिँ सुत्न गएँ।
होइन, कहाँ गयो त्यो टुहुरी? टुहुरी, ए टुहुरी, टुहुरी, टुहुरी। आज म जसरी भए पनि त्यो टुहुरीलाई भेट्टाएरै छोड्छु। कहाँ छोड्छु म त्यसै? टुहुरी, आज म जसरी भए पनि त्यो टुहुरीलाई भेट्टाएरै छोड्छु। कहाँ छोड्छु म त्यसै? टुहुरी, आज म त्यसलाई जसरी भए पनि भेट्टाएरै छोड्छु म। कहाँ गयो त्यो?
भिरैमा चर्यो माली गाई रुहाउँदै रुहाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। रुहाउँदै रुहाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई।
लौ न, तिमीहरूलाई थाहा छ कि छैन? मैले त एउटा कुरा सुने नि।
के कुरा सुन्यौ सन्ध्या?
त्यो टुहुरी भन्ने केटी त चरित्रहीन केटी रहेछ नि।
ए हो र, कोसँग?
त्यो अन्तरे मामा छ नि, अन्तरे मामा हो, तिनैसँग।
टुहुरीको बाउसँग सँगै भट्टीमा रक्सी खान्छन् रे। अनि राति आएर बाउ चाहिँ बाहिर ढोका कुर्ने, अनि त्यो अन्तरे र टुहुरी चाहिँ भित्र राजलीला।
छि, त्यो मर्न लाको बुढोसँग।
तिमीहरूलाई आज आएर थाहा भयो, मलाई त उहिल्यैदेखि थाहा थियो। अब त्यो भस्मे जहाँ भट्टीमा रौसी खान जान्छ नि, जसले चाहिँ त्यसलाई रौसी खुवाइदिन्छ त्यसैलाई मेरो ज्वाइँ भन्दै खुट्टा ढोक्दै घरमा ल्याउँदै भित्र हुल्दै बाहिरबाट ढोका लगाइदिँदै गर्छ अरे।
छ्या, त्यसरी बाँच्नुभन्दा त मर्नु बेस।
अनि
त्यस्तो देख्यो भने त हाम्रा छोरी चेली पनि बिग्रिन्छन्। त्यही भएर हामी सबै मिलेर त्यो टुहुरीलाई गाउँ निकाला गर्नुपर्छ।
तपाईँले ठिक भन्नुभयो दिदी, यस्ता केटीलाई त गाउँबाट निकालै गर्नुपर्छ, नत्र त गाउँकै बेइज्जत हुन्छ।
मुखिया बा, मुखिया बा,
ओहो माया, किन आइस?
मुखिया बालाई भेट्न।
मुखिया बालाई किन भेट्न पर्यो? मलाई भेटेर हुँदैन र? पक पक, म मुखिया बालाई बोलाइदिन्छु।
माया त आइज बस आइज। छैन के अरे माया, के भन्न आइस?
मुखिया बा, म अन्यायमा परेँ, मलाई न्याय दिनुहोस्।
छैन के अरे, यो गाउँमा यो मुखिया जिउँदो हुन्जेलसम्म कसैले अन्याय सहनु पर्दैन, कोही रुनु पर्दैन। छैन के अरे माया, के अन्यायमा परिस? साँचो साँचो भन्।
मुखिया बा, मेरो बाले दिनदिनै रक्सी खाएर आएर पिट्छन्। रक्सी खाएर आउँदाखेरि जो मान्छेलाई लिएर आउँछन् त्यसैसँग सुत भन्छन्। म के गरौँ मुखिया बा?
छैन के अरे, मैले तँलाई पहिले नै भनेको थिएँ त्यो घरमा नबस, तेरो बाउ गतिलो छैन, यहीँ आइज यहीँ बस, काम सघाइदे भनेको थिएँ। छैन के अरे, तैँले मानिनस्, तैँले यो मुखिया बालाई चिनेकै छैनस्, एकदम कमलो हृदय भएको मान्छे हो म। तेरो त मलाई छैन के अरे उखमै माया लाग्छ। ल ब नरु, ल ल ल ब नरु नरु। छैन के अरे, अझै पनि केही बिग्रेको छैन। यहाँ सुन, ठुलो रुखको छारीमा ओत लाग्यो भने आकाशे झरीले भिजिँदैन, अनि यसरी बलिन्द्र धारा आँसु पनि झार्नु पर्दैन। कुरो बुझिस् छैन के रे? हे टुहुरी, छैन के रे, नारीमा यस्तो शक्ति हुन्छ नि, चाह्यो भने गाउँ हल्लाउन सक्छन्, देश हल्लाउन सक्छन्, विश्व हल्लाउन सक्छन्। चाहिने के रे, पकड लिन जान्नुपर्छ। कुरो बुझिस्? छैन के रे, तैँले अलिकति बुद्धि लाइस् भने नि आज यी सारा गाउँले तँलाई हेप्छन् नि, तिनै गाउँले तँलाई भोलिदेखि नमस्कार गर्न थाल्छन्। पहिला भुक्ने गाउँले पछि झुक्छन्। छैन कुरो हेर्न, मलाई पनि उमेरमै श्रीमतीले छोडेर गई। यत्रो ठुलो महलमा म र त्यो भक्ते मात्रै छौँ।
यहाँ सुन, त्यो भक्तले खाना पनि मिठो बनाउँदैन। अब तेरो यो हातभरि चुरा लगाएर छिन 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 बजाएर खाना बनाइस् भने कति मिठो हुन्छ। त्यसैले यहीँ बस, भात पनि दे साथ पनि दे। सोच टुरी सोच, यस्तो मौका आउँदैन, सब तेरो हातमा छ। लोग्ने मान्छेले आँट्यो भने वर्ष दिन, चैनी के रे आइमेले आँट्यो भने एकैछिन। चैनी के रे तैँले हुन्छ मात्रै भन्, यो सब गाउँलेलाई बोलाएर म तिनीहरूलाई यो टुरीलाई किन हेप्छौ, किन नराम्रो सोच्छौ, के यो टुरीको बाँच्ने अधिकार छैन? मेरो गाउँमा कसैलाई पनि अन्याय पर्न दिन्न, आजदेखि यो टुरीलाई छोरी बनाएर पाल्छु भनेर भनिदिन्छु। गाउँलेहरू सब चुप। छैन के रे तैँले हुन्छ मात्रै भन्, रानी बनाएर राख्छु। अब रानी बन्छस् कि खरानी बन्छस् त्यो तेरो विचार हो। छैन के रे गाउँलेहरूको नजरमा बाउ छोरी भएर बस्थ्यौला, अब भित्रभित्र तेरो मेरो छँदैछ। तँ मलाई खुसी बना, म तँलाई खुसी बनाउँछु। के छ विचार? गाउँलेको नजरमा छोरी, भित्रभित्र तेरो मेरो दोरी, तँ पनि खुसी म पनि खुसी। छैन के रे तैँले मुखले भन्न नसके पनि पैसा आइसकेको छ। के छ विचार? छैन के रे मलाई थाहा छ टुरी, तँ एक दिन मेरै खुट्टा ढाउन आउँछस्, तर मैले औँला भङ्गाउनुपर्छ।
आमा, मलाई यो स्वार्थी संसारमा बाँच्न गाह्रो भइसक्यो। जसले भेट्यो उसैले गिद्धले सिनो लुछे झैँ लुच्न मात्र खोज्छन्। आमा, सबै आफ्नो स्वार्थ पुरा गर्ने मात्रै छन्। साँचो मनले साथ र सल्लाह दिने कोही पनि पाइँदैनन् आमा। आमा, आज तपाईँ मसँग भइदिएको भए मलाई कसैले हेप्ने थिएन, कसैले मलाई नराम्रो सोच्दैन थिए। त्यसैले मैले आमाको महत्त्व बुझेँ। आमा, आमा छिन्, संसार छ, आमा छैनन्, कोही पनि आफ्नो छैन।
मुखिया बा, यदि आलुको बोरामा एउटा आलु कुहिएको रहेछ भने त्यो आलुलाई के गर्ने?
छैन के रे त्यो आलुलाई त्यो बोराबाट निकालेर फ्याल्नुपर्छ।
हो, त्यही भएर त्यो टुहुरीलाई पनि यो गाउँबाट लखेट्नै पर्छ।
त्यो टुहुरीको बारेमा हामीले यति नराम्रो कुरा सुनेका छौँ नि, मुखिया बाको अगाडि भन्नै मिल्दैन, लाज हुन्छ। बुझ्नुहोस् अब आफै मुखिया बाले।
मुखिया बा, त्यो टुहुरी यो गाउँमा सिन गन्नाए चाहिँ गन्नाएर बसिरहेछ। जसरी हुन्छ त्यो टुहुरीलाई यो गाउँबाट निकाल्नै पर्छ।
यदि त्यो टुहुरीको कारणले भोलि गाउँमा छ्यासराक्क केही भइहाल्यो भने आखिर मुखिया बाकै इज्जत जाने हो क्यारे? त्यही भएर आफै विचार गर्नुहोस्।
छैन क्यारे मैले तिमीहरूको कुरा बुझेँ। त्यो टुरी आज यहाँ आएकी थिए बिहान, मैले सम्झाएर पठाइदिएको छु। यदि त्यो टुरी यो गाउँमा बस्छ भने गाउँको नीति नियममा बस्नु पर्यो, इज्जतमा बस्नु पर्यो। आफू खुसी मन लागि गर्ने हो भने यो गाउँमा नबसे पनि हुन्छ। चाहिने के अरे फेरि एकचोटि हेरौँ, समाजमा आँच आउने काम कुनै गरी भने त्यसपछि तिमीहरूले भने जस्तै गरौँला।
त्यो टुहुरीको त गल्ती फेरि पनि हुन्छ मुखिया बा, त्यसको बानी बिग्रिसकेको छ।
मुखिया बा, अनि तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि छैन? त्यो टुहुरी जन्मेदेखि गाउँमा कसैले पनि राम्रो भएको छैन नि। पानी चाहिएको बेलामा पानी आउँदैन, खडेरी पर्छ। पानी नचाहिएको बेलामा पानी धेरै आएर बाढी पहिरो जान्छ। खेतीपाती पाकेर अब चाहिँ भित्राउनु पर्यो भन्ने बेलामा आँधी बेरी आएर खत्तै लैदिन्छ खेतीपाती नै। हो, त्यही भएर मुखिया बा, त्यो टुहुरी जन्मेदेखि गाउँलाई नै अनर्थ भएको छ।
हो, त्यो टुहुरी जन्मेदेखि गाउँले कसैले नि राम्रो भएको छैन। त्यो साइला साइलीले पनि टुहुरीलाई बच्चैदेखि हुर्काएको भएर अहिलेसम्म बच्चा नभएको उनीहरूको। त्यो टुहुरीले जहाँ पाइला टेक्छ त्यहाँ अनर्थ भएरै छाड्छ।
मुखिया बा, काँडा बिज्यो भने त काँडा निकालेर फाल्नुपर्छ। त्यो टुहुरी भनेको गाउँको काँडा हो, त्यसलाई झिकेर फाल्नुपर्छ, हामी सबैलाई राम्रो हुन्छ।
छैन के रे, तिमीहरूले त्यो टुहुरीको निगरानी गर्नु, फेरि पनि त्यसले गल्ती गरी भने यो गाउँबाट निकाल्ने निर्णय हो।
हस् मुखिया बा।
मुखिया बा, टुहुरीलाई सिधै निकालिदिए भइहाल्यो नि।
चुप, भित्र जा। अब यो गाउँका आइमाईहरूले त्यो टोरीमाथि कडा निगरानी राख्छ अनि त्यो टुहुरी विचलित हुन्छ। अझ त्यो माथि त्यो टुहुरीको बाउ भस्मलाई उचालेर टुहुरीलाई टेन्सनतिर लाउनुपर्छ। त्यसपछि त्यो टुहुरी कि गाउँ छोडेर जान्छ कि मेरो शरणमा आउँछ। छैन के रे, माछा भनेको त धमिलै पानीमा मार्न मजा आउँछ, त्यसको लागि पानी धमिलो बनाउनु पर्छ। भक्ते, ए भक्ते, यहाँ आइज।
हजुर मुखिया बा।
तँ गएर त्यो टुहुरीको बाउ भस्मलाई बोलाएर लिएर आइज।
To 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 to
ए, यतिखेरसम्म तँ त्यहाँ पुगेर त्यो भस्मलाई ल्याइसक्थिस्, यहाँ बसेर टु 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 गर्छस्। जाऊ जाऊ।
यता सुन्नुहोस् न, तपाईँको तर्फबाट एक गिलास माग्दिनु न। आजदेखि तपाईँ मेरो ज्वाइँ खोइ खुट्टा ल्याउनुहोस्।
ए साउनी, यो भस्मे दाइलाई मेरो तर्फबाट एक गिलास ल्याइदिनु त।
हजुर ल ल।
गुड, स्वाट्ट पार्ने, मेरो घर जाने सब व्यवस्था हुन्छ। राम्रो मान्छे।
साउनी, मलाई पनि एक गिलास हालिदिनुहोस्।
तपाईँ जस्तो ज्वाइँ पाउनु भनेको त म भाग्यमान।
भस्मे दाइ, तपाईँलाई मुखिया बाले बोलाउनु भएको छ।
जसले बोलायो नि, ए यो नसही जाने कुरो भएन के अरे, एकैछिन है। ल ज्वाइँ साहब, मुखिया बाले बोलाउनु भएको छ, म मुखिया बा कहाँ जान्छु, तपाईँ मेरो घरमा जानुहोस् ल है। ल म उता लागेँ।
मैले भस्मेलाई ल्याएँ भन्न खोजेको होइन, मैले बुझेँ। भित्र जा। हस्। भस्मे बस। त्यहाँ होइन, यहाँ माथि, यहाँ माथि, यहाँ माथि। छैन के रे भस्मे, तँलाई सम्झाउँ भनेर बोलाउनु पठाएको। छैन के रे, तँ अलिक सम्झिने मोडमै रहेनछस्। भोलि फ्रेस भएर आइज, छैन के रे तँलाई म सम्झाउँला।
म सधैँ यस्तै फ्रेस त हो नि। सम्झाउनुहोस् मुखिया बा, मलाई सम्झाउनुहोस्।
ल हेर भस्मे, छैन के रे गाउँभरिका आइमेहरू तेरो छोरीको विरुद्धमा उजिरो गर्न आएका थिए मसँग। छैन के रे तेरो छोरी मायाको चालचलन ठिक छैन रे, बानी व्यवहार ठिक छैन रे। हो भस्मे, एकचोटिलाई मैले सम्झाएर पठाइदिएको छु। छैन के रे तेरो छोरीबाट फेरि पनि गल्ती भयो भने गाउँबाट निकाल्ने निर्णय भएको छ।
हो, मैले खोजेकै त्यही हो। त्यसलाई अस्ति नै निकाल्न पर्थ्यो गाउँबाट, किन निकाले मुखिया बा? हेर्नुहोस्, त्यो अलक्षिणा आमा टोकुवाईले गाउँबाट निकाल्ने हुन्छ, भिड पनि हुन्छ, मारे पनि हुन्छ। म त बोल्दिनँ। मुखिया बा, मेरो बिन्ती छ, त्यो अलक्षिणालाई छिटो यो गाउँबाट निकालिदिनुहोस्, मेरो कल्याण हुन्छ मुखिया बा, मेरो कल्याण। हेराउनले पनि हामी बाउछोरी एउटै धुरीमुनि बसिस् भनेदेखि तँलाई तेरो छोरीले खान्छ भनेर भनेको छ मुखिया बा, त्यसलाई निकालिहाल्नुहोस् मुखिया बा, निकाल्नु। मैले त्यो अलक्षिणालाई घरबाट निकाल्न कति कोसिस गरेँ, कति हिर्काएँ, अलक्षिणी मान्दै मान्दैन। ल मुखिया बा, त्यसलाई जसरी निकाल।
सुन भस्मे, तैँले जन्माएको सन्तान तैँले तल आउन सक्दैनस् भने छैन के रे त किन बाँचेर हिँड्नु पर्यो? छैन के रे जा गएर त लगा।
मुखिया बा, तपाईँले अर्डर दिनुभयो, अब त्यो आमा टोकुवाई त्यो अलक्षिणा मेरो हातबाट सिद्धि सिद्धि। आज कि त्यो मरी कि म बाँचेँ, कि त्यो छैन कि मैले जाने।
छैन के रे अब यो भस्मे गएर त्यो टुरीलाई कुट्छ अनि चारैतिर टेन्सन भएपछि त्यो टुरी मसँग शरण लिन आउँछ। दयाराम हो मेरो नाम, चरी देखेपछि दया लाग्छ।
मुखिया बा भनेको हाम्रो गाउँको भगवान हो। भगवान जस्तो मान्छेले छोरी ठटा भनेपछि नछटाइ हुन्छ। त्यो अलक्षिणा आमा टोकुवाईलाई मैले जानेको छु आज, कि त्यो छैन कि म छैन। त्यो अलक्षिणा सिद्धि, त्यो अलक्षिणालाई मेरै हातबाट मर्ने छ, मार्छ होला।
आज अन्तिम दिन हो। त्यो अलच्छिनाले गर्दा गाउँभरि मेरो बेइज्जत भयो। यो भस्मेको इज्जत माटोमा गयो। मुखिया बा जस्तो मान्छेले तेरो छोरी पिटेर तला भनेर भन्यो। अब म तँलाई बाँकी राख्ला?
बाबा
तँलाई अब म पिटी पिटी मार्छु, पिटी पिटी मार्छु तँलाई।
नानी, बाबा बाबा।
मुखिया बाले तेरी छोरीलाई ठोटा भनेछ। म कहाँ छोड्छु? म कहाँ छोड्छु?
बस चाहिने के अरे तैँले यसरी मान्छे मर्ने गरेर कुट्ने। जा। माया रगतै आउने गरी कुटेछ। उठ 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 माया उठ। माया तँलाई मैले पहिले भनेको होइन यहाँ नबस भनेर, यहाँ बसिस् भने तँलाई कुटी कुटी मार्छ। हिँड म हिँड माया, आइज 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 हिँड।
होइन, यो मुखियाको दुईटा जिब्रो छ कि क्या हो? उसको घरमा बोलाएर एउटा कुरो गर्छ, मेरो घर आएर अर्कै व्यवहार देखाउँछ बा। ल मुखियाले छोरी ल ल्याइओस्, अब स्वास्नी बनाएर राख्छ त्यो अलक्षिणालाई। मलाई तन्तै साहब। अब मुखियालाई मैले ज्वाइँ साहब भन्नु पर्यो। ज्वाइँ साहब मुखिया।
कस्तो जिउ सिरिङ्ग भयो। त्यो टुहुरी केटीलाई पो केही भयो कि क्या हो? सानैदेखि हुर्काएर बढाएको भएर होला उसलाई केही भयो कि मलाई असाध्यै अप्ठ्यारो भएर आउँछ। कतै त्यो भस्मे जड्याले छोरीलाई पिट्न थाल्यो कि क्या हो? गएर सम्झाउँ भने दुर्वाच्य सहनु पर्ने होला, मैमाथि आइलाग्छ।
बस। टुहुरी, तँलाई पीडा भएको म देख्न सक्दिनँ। यता फर्के, नडर नडर, केही हुँदैन, अब सब ठिक भइहाल्छ, केही हुँदैन, नडर। नाति नाति, औषधि गरेपछि सब ठिक हुन्छ। टुहुरी, मेरो बारेमा चाहिँ के सोचिस् नि तैँले? टुहुरी, तँ मेरो शरणमा नआइकन सुखै छैन। दयाराम हो मेरो नाम, अलि दया नै लाग्छ। चाहिने खिरी।
खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। कति बस्नु कुरी टुहुरी।
माया, मनमा कति पीडाहरू बोकेर हिँडेकी छौ है तिमी। मलाई थाहा छ, मनको पीडाहरू अरूलाई भन्यो भने पनि मन हलुङ्गो हुन्छ, तर तिमी कसैलाई भन्दिनौ। यो गाउँभरि तिमीलाई बुझ्ने, तिमीलाई माया गर्ने कोही पनि छैनन्, तर म छु नि, म तिमीलाई माया गर्छु। भुटानी माइलो हुँ, फुटानी लाउँदिनँ। हामी भुटनिजहरूको मन साह्रै कमलो हुन्छ, दुःख के हो हामीले बुझेका हुन्छौँ, माया के हो हामीले बुझेका हुन्छौँ। माया, माया प्लिज मैले भनेको मान, मेरो मायामा विश्वास गर। यहाँ तिमीलाई धेरै दुःख कष्ट भयो, हामी भागेर जाउँ भुटानको चिराङमा, त्यहाँ हामीलाई सहयोग गर्ने धेरै सहयोगी मनहरू छन्।
मलाई कसैको मायाको आवश्यकता छैन। यदि मेरो भाग्य माया पाउन लेखेको भए मैले मेरी आमाको माया पाउँथेँ नि।
माया प्लिज नाइ नभन, यो माइलोको विश्वास गर माया। भुटानी माइलो हो, फुटानी लाउँदिन। दुःख के हो मलाई थाहा छ, माया के हो मलाई थाहा छ। हे भगवान, यो टुहुरी मायालाई म यति धेरै माया गर्छु नि, तर यसले मेरो मायालाई बुझिन। म उसलाई सुख दिन नसकुला, तर खुसी दिएर राख्छु। नागरिकता नेपाली नभएर के भयो र, यो मन त नेपाली हो नि। हे भगवान, त्यो टुहुरीलाई यो दुखी आत्माको बनाइदेऊ। भुटानी माइलो हुँ, फुटानी लाउँदिन। दुःख के हो मैले बुझेको छु, माया के हो मैले बुझेको छु।
अन्त के हो माल दाजु, हाम्रो सिक्किम दार्जिलिङमा त नि हो माया गर्ने मान्छे यस्तो रुँदै बस्नु पर्दैन नि त हौ। तपाईँहरूले यति धेरै माया गर्छ होला होइन, उसले चाहिँ तपाईँलाई मायै गर्दैन क्या। ल।
नरो बा, मलाई थाहा थियो तँ अप्ठ्यारोमा परेकी थिइस्। कसरी यस्तो भयो बाबा तिमीलाई, कसरी यस्तो भयो?
बाबाले पिटे।
के गर्छस् त नानी? छोरीलाई पिट्नुहुन्न भन्दा उल्टै हामीलाई नराम्रो भन्छ। मैले तँलाई माया गरेको देखेर तेरो बाउले गाउँमा नाना थरी कुरा काट्दै हिँड्छ। के गर्नु नानी, तेरो माया लागेर पनि केही गर्न सकिनँ मैले।
छोडिदिनु राई आमा, मेरो भाग्य कसैको माया पाउनै लेखेको छैन। मेरो भाग्य नै यस्तै छ।
साँच्चै नै यो टुहुरीको कर्मै खोटो रहेछ। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्थे। लौ न भगवान, कहाँ छौ तिमी? यो टुहुरीको रक्षा गर, रक्षा गर टुहुरीको।
भगवान, सबैले मन्दिरमा आएर आफ्नो लागि मात्रै माग्छन्, तर म त्यो टुहुरीको लागि माग्छु भगवान।
त्यो टुहुरीले धेरै दुःख कष्ट पाएकी छ भगवान, बरु त्यसको दुःख कष्ट मलाई थपिदिनुहोस्, मलाई दिनुहोस्, तर त्यो टुहुरीलाई कहिले दुःख नदिनुहोस् भगवान। बिचरा त्यो टुहुरीले किन पाप गरेकी छ र भगवान, त्यसलाई त्यस्तो दुःख दिनुभएको। यो भुटानी माइलाको प्रार्थना सुनिदिनुहोस् भगवान, टुहुरीलाई कहिले दुःख कष्ट नदिनुहोस्। बिन्ती छ भगवान, बिन्ती छ।
अन्त यो मान दाजु, तपाईँ त्यो टुहुरीलाई यति धेरै माया गर्छ नि हो, फेरि त्यो टुहुरीले तपाईँलाई त बाल्दिन क्या। हाम्रो सिक्किम दार्जिलिङमा त यस्तो हुन्न नि हो दाजु।
बिटु, टुहुरीले मलाई माया गरोस् नगरोस्, तर म उसलाई माया गर्छु। उसलाई माया गर्न पाउनु मेरो अधिकार हो। तर आशा छ एक दिन त्यो टुहुरीले मेरो मायालाई पक्कै बुझ्नेछ।
ए साउनी, साउनी स्वाट्ट पाउन,
पहिला पैसा ल्याऊ अनि स्वाट्ट।
आज पैसा छैन, भोलि दिउला।
तिमीलाई स्वाट्ट पनि भोलि नै दिउला। जाऊ जाऊ गइहाल। हजुरहरूलाई के चाहिन्छ कि?
होइन, लिँदैछु पछि।
ए हजुर, हजुरको तर्फबाट एक गिलास माग्दिनु न, म तपाईँलाई ज्वाइँ बनाउँछु।
तिमीले ज्वाइँ बनाउँछौ भनेर के गर्नु? तिमीले छोरी मान्दिनँ, छोरीलाई बनाऊ, एक गिलास म खुवाइदिन्छु।
नमाउने ज्वाइँ बनाउँछु भन्दा पनि एक गिलास रक्सी के खार भएछ?
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी टुहुरी।
ए लक्षण आमा टोक्वाइनी, त जहिले पनि घरमा थसिनु भयो नि त। अब ठुली भइसकिस् त, यसो बाहिर जानु, काम खोज्नु, पैसा कमाउनु जाने छैन। अरे अब त तरुनी भइसकिस्, खुरुक्क काम खोजेर पैसा कमाउने जा। आज खल्तीमा पैसा नभएर मैले रक्सी खानु पाइनँ। मैले कमतोड परेको छ मलाई। तँलाई राम्रोसँग थाहा छ बाउले रक्सी खान पाएन भनेदेखि बाँच्न सक्दैन भन्ने। त खुरुक्क जा, जहाँसुकै जा, जेसुकै काम गर, तर मलाई एक बोतल रक्सी चाहियो। कहाँबाट पैसा कमाउँछिस् कमा, एक बोतल रक्सी नलिकन त घर आइस भनेदेखि तेरो खुट्टा सुट्टा बाँधिदिन्छु, यो घर तेरो बासै हुँदैन। है त्यहाँ बसिरहेको रहेछ, जानिस् जानिस् त।
छोरीहरू पहिला गए भनेर सुनिन्छ, मरे भनेर सुनिन्छ, कोरोना लाग्यो रे भनेर सुनिन्छ। यो अलक्षिणालाई किन केही नभएको? पक्रुक्क मर्नु नि, मर्दिन त बा।
खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। कति बस्नु कुरी टुहुरी, टुहुरी।
आन्टी, एक बोतल रक्सी दिनु रे।
है टुहुरी, तैँले पनि रक्सी खान्छस् क्या हो?
आन्टी, हाम बाबाले भन्नुभएको एक बोतल रक्सी दिनु रे।
कति हो?
100 रुपियाँ। टुहुरी, तिम्रो निधारमा के भएको?
केही बात छैन।
मैले तँलाई के भने, रक्सी नलिकन नआइज भने होइन? सुन, तैँले कहाँबाट कसरी के काम गरेर पैसा कमाउँछस् मलाई मतलब छैन, तर तैँले आजैबाट बिहान एक बोतल, दिउँसो एक बोतल, बेलुका एक बोतल, जम्मा 3 बोतल रक्सी तैँले मलाई जसरी भए पनि ल्याउनै पर्छ। त्यो तेरो ठेक्का भयो। प्रवेश।
बाबा, घरमा चामल पनि सकिएछ, तरकारी नि सकिएछ। यो पैसाले चामल र तरकारी किनौँ न।
यो पैसाले रक्सी खानुपर्छ मैले, रक्सी।
फेरि चामल तरकारी किन किन्नु पर्यो? मैले रक्सी खाएपछि मलाई भात चाहिएन। त एउटीलाई त्यो साइली हो कि राइली भन्ने छ नि, त्यो तेरी धाइ आमा हो कि साई आमा, त्यो अलक्षिणाले तँलाई लुकाइ लुकाइ ल्याएर घिचाइहाल्छ। ए यो एउटा इम्पोर्टेन्ट कुरा त भन्नै बिर्सेछ, राम्रोसँग सुन। तेरी त्यो साइली छैन, त्यो धाइ आमा हो कि साई आमा भन्ने, मर्न सक्यो कि हो? त्योसँग त बोलेको, त्योसँग नजिक भएको तेरो बाउलाई मन पर्दैन। कुरा बुझिस्? अब पनि तेरो त्यो अलक्षिणा त्यो धाई आमासँग त बोले मात्रै थाहा पाएँ भनेदेखि म त्यसो घर आगो लगाइदिन्छु। त्यसले मेरो घर बिगार्नु हुने, मैले त्यसो घर आगो लगाउनु नहुने। कुरा बुझ तैँले? म आजै लगाइदिन्छु त्यसो घर आगो। तैँले मलाई चिनेकै छैन, म आज बेलुकै आगो लगाइदिन्छु। मैले बोलेपछि बोल्यो र।
के नाटक हो यो? आफूले खान नसकेर फाल्न लागेको बासी भात ल्याएर गाउँलेका अगाडि यिनीहरूलाई मैले पालिछु भनेर देखाउन हो? तिमीले भात दिएर मात्र मैले खान पाउने, नै पनि खान नपाउने हो म? गरिब छु तर भिखारी छैन, कसैको भिखको आवश्यकता पर्दैन मलाई, काम गरेर खान सक्छु। त्यो टुहुरीलाई त बच्चैदेखि मैले खाना खुवाएर यति बनाएँ भनेर गाउँभरि गफ दिन नाटक गरेकी हौ। यदि समाजसेवा गर्ने मन भए थुप्रै वृद्धाश्रम छन्, अनाथालय छन्, त्यही गएर सेवा गर्नु नि। म अनाथ छैन, मलाई कसैको नौ टङ्की मायाको जरुरत छैन। अबदेखि बिचरी टुहुरी तँलाई मैले खाना ल्याइदिन्छु भनेर मेरो मनोबल घटाउन मेरो दैलोमा नटेक्नुला, र म पनि कसैको दैलोमा खाना खान पाइनँ भनेर आउने छैन। बासी भात खानलाई एउटा कुकुर पाल्नु, कुकुर। जसको भाग्यमा छोराछोरी छैन उसैले अरूका छोराछोरीलाई मायाको नाटक देखाउने। आजदेखि तिम्रो अनुहार मेरो अगाडि नदेखाऊ पापिनी आइमाई, जाऊ घर। आमा, आज मैले एउटा गल्ती गरेँ आमा, तर मैले जानी जानी गल्ती गरेँ कि आमा, तिम्रो अनुहार त मैले देख्न पाइनँ, तिनै दाइ आमाको अनुहार र तिम्रो अनुहार देख्थेँ आमा, तर आज मैले तिनैसँग झगडा गरेँ। तिमीले जन्माएर छोडेपछि हुर्काएर बढाएर आज यो ठाउँमा पुर्याउने तिनै धाइआमा हुन्। आज तिनै धाइआमासँग झगडा गर्ने मेरो रहर होइन आमा, बाध्यता हो। बाले धाइआमालाई शत्रु जस्तै सोच्छन्। धाइआमाको घरमा आगो लगाइदिन्छु भने। त्यसैले मेरो कारणले धाइआमाको घरमा आगो नलाओस् भनेर आज झगडा गरेँ आमा। जानी जानी धाइआमाको चित्त दुखाएँ आमा। आजबाट धाइआमाको माया गुमाएँ आमा मैले। तर ठिक छ आमा, जति दुःख पिर मैला परोस् धाइआमालाई केही नहोस्।
सर्पलाई दुध खुवाएर पालेकी रहेछु, आज डसेर गई। अर्कालाई आफ्नो बनाउन खोज्नु मै मूर्ख रहेछु। अर्काको माछा चाट्यो, मुखभरि रौँ भन्थे, त्यही भयो आज।
मैले बाको अगाडि धाइआमासँग झगडा गरेपछि अब बाले धाइआमासँग नराम्रो व्यवहार गर्दैनन्। आमा, धाइआमाले मलाई जीवन दिइन्, तर मैले तिनैको चित्त दुखाएँ आमा। मैले तिनलाई आज पापिनी भने, तर पापिनी त म हो आमा, म।
आफूले खाने भागको आधा भाग काटेर त्यो टुहुरी बोकै होली पनि लुकाई लुकाई लगेर खुवाथे। आज त्यसले मलाई नाटक पनि पापिने पनि। भगवान, मेरो मायामा के नाटक थियो, के कमी थियो, के पाप गरे मैले?
म पाल्छु यसलाई, म पाल्छु यसलाई, म पाल्छु, म पाल्छु, म पाल्छु।
भगवान, तपाईँले त मलाई जहिले दुःख कष्ट मात्रै दिनुहुन्छ, तर मेरी धाइआमालाई नदिनु है।